18 भनेपछि कति भयो म्याम? 18बाट अहिले कति चल्छ? 24, 19, 20, 21, 22, 23, 24, कति कति गिन्तीमै आउँदैन होइन? 18देखि 24 भनेको 6 वर्ष।
गयो, यो आइटम गयो, अनि अरू चाहिँ गल्ती होइन।
हजुर, हामीले गल्ती गऱ्यौँ त।
अब त्यो खासै हामीले धेरै ठुलो गल्ती त गरेको होइनौँ नि त, हाम्रो टाइम आउँदैछ हजुरलाई भनेको छु मैले।
तपाईँको पोस्ट के हो? पिएससी होला होइन? जुनीचाँदे गाउँपालिकाको सबैभन्दा ठुलो ठुलो अस्पतालमा आएर डेट गएका औषधि तपाईँ त्यहाँभित्र राखेर मैले भने म तपाईँ महिलालाई इज्जत गर्छु, महिलालाई इज्जत गर्छु, म धेरै भन्दिनँ, तपाईँको डाक्टरलाई भन्छु, तपाईँको इन्चार्जलाई भन्छु भनेको के चाहिँ हुनुपर्थ्यो त?
हे भगवान्, मन परेन है यो सोध्ने तरिका चाहिँ मन परेन है हजुरको चाहिँ। कहाँ हामीले राखेको छौँ कि हाम्रो निर्णय गरेर, हामीले निर्णय गरेर फाल्नुपर्छ, स्टोरमै त हुन्छ डेट
तपाईँ यहाँको इन्चार्जलाई बोलाइदिनु न, इन्चार्जलाई बोलाउनु न, अरू किन है।
ठिक छ त, मैले त्यहाँ भेटाएको हो नि त स्टोर, मैले कहीँ भन्न त्यहाँ त एउटा कस्तो कुरा गर्नुभयो तपाईँले?
भएको औषधि, हामीले डिस्पेन्सरीमा त राखेको छैनौँ नि त।
तपाईँका यत्रा स्टाफ छन्, तपाईँले मलाई 1 घन्टा टाइम दिनु, म कस्तो बनाउँछु त्यो?
त्यो
ठिक छ ल, डेट गएकोलाई बिर्स्यौँ एकछिनको लागि, त्यस्तै राखिन्छ स्टोरलाई?
हाम्रो कुरा तपाईँ बुझ्दै बुझ्नुहुन्न कि हामीले के भन्नु खोजेका छौँ।
स्टोरलाई राख्ने त्यस्तै हो, त्यस्तै फोहोर हुन्छ त्यो, त्यस्तै फोहोर हुन्छ हेप्ने, त्यसलाई त्यो सफा भनिन्छ म्याम।
सफा त थियो नि, कस्तो हुन्छ त अनि हाम्रो। अनि डेट मेरो कुरा पनि त सुन्नु न हजुर, आफू मात्रै बोल्नुहुन्छ।
तपाईँ स्टोर किपर ल ठिक छ, तपाईँ नै म सुन्दिनँ तपाईँको कुरा, तपाईँको कुरा म सुन्दै सुन्दिनँ अबलाई। तपाईँले स्टोरमा कम्तीमा त्यो सफाइ राख्नुपर्छ। ल डेट गएको बिर्स्यौँ ल एकछिनलाई, तपाईँहरू डेट भएकै दिनुहुन्छ होला, तर त्यो स्टोरको त्यो हालत त्यस्तै हो, त्यसै गरी राखिन्छ म्याम। तपाईँलाई आफ्नो बच्चा सम्हाल्न चाहिँ फुर्सद छैन, तपाईँले अरूलाई कसरी काम लाउनुहुन्छ?
कस्तो नेगेटिभ कुराहरू, बच्चा आमाले बच्चा नसम्हाले के सम्हाल्छ, कस्तो कुरा गर्नुहुन्छ?
अनि गरे चाहिँ के हामीले? तपाईँ फोहोर राख्नुहुन्छ, तपाईँले स्टोर त्यो औषधि राख्ने ठाउँमा, औषधि राख्ने सुन्नु, औषधि राख्ने ठाउँमा तपाईँले त्यहाँ फोहोरको भण्डार बनाउनु भएको छ।
खालि नेगेटिभ कुराहरू मात्रै गर्नुहुन्छ। अहिले राम्री सिकाउनु भयो। हे भगवान्, तपाईँ मेरो कुरा किन सुन्नुहुन्न?
म तपाईँसँग ठिक छ म्याम, तपाईँसँग केही सोध्दिनँ।
एकछिन मेरो कुरा सुन्नु त।
ल भन्नु, ल भन्नु, ल ल भन्नुहोस्, भन्नुहोस्, ल भन्नु।
हाम्रो यहाँको नियम भनेको प्रत्येक महिनाको अन्तिम औषधि हामीले बाहिर फाल्छौँ, गनेर एक्सपायर भएको औषधि बाहिर फाल्छौँ। त्यस्तै गरेर अघिल्लो महिनाको त्यो औषधि सबै छ त्यहाँ।
अनि फेब्रुअरीमा के गर्नुभएको थियो त? फेब्रुअरीमा डेट सके औषधिलाई के गर्नुभएको थियो त?
हे भगवान्,
त्यो महिनामा आउनु भएन जनप्रतिनिधि।
फेब्रुअरीमा सकेको गाउँपालिकाबाट अघिल्लो महिना आएको हो त्यो औषधि।
अब के गर्ने त त्यसलाई? किन भित्र राख्नुभयो?
अनि अब हाम्रो मिटिङ बस्दैछ, अब यो महिनामा चाहिँ व्यवस्थापन समितिको मिटिङ बस्छ, अनि मिटिङ बसेपछि फाल्ने हो, फाल्ने दिन आउँदैछ।
यहाँ राख्नु पर्थ्यो नि, यहाँ यो बाहिर राख्नु पर्थ्यो नि त, किन भित्र लग्यो? तपाईँले जानकारी गराउनु भयो, तपाईँले जानकारी गराउनु भयो यो डेट नै यो डेट गएको औषधि आयो भने जानकारी गराउनु भयो?
अनि आज हजुर आज आउनु त आजै फाल्ने त हामीले गराएको। अनि
कसलाई गराउनु भयो? ल फोन गरौँ। तपाईँले डेट गएको औषधि आएछ तपाईँहरूको, यो डेट गएको औषधि हामी भित्र राख्दैनौँ स्टोरमा भनेर भन्नुभयो, भन्नु भएन नि है? खैर कम्तीमा सफाइ हुनुपर्छ नि,
त्यस्तो औषधिहरू त आइरहेको छ त, अनि आइराखेको हुन्छ, अनि भनिराख्ने हामीले, हामी दिँदैनौँ, राख्न त पाइयो, फाल्न पाइयो, हामी बिरामीलाई दिन्नौँ, हामीले बिरामीलाई डेट एक्सपायर भएको औषधि दिएको छैनौँ।
अनि राखिरहनुहुन्छ तपाईँहरू। तपाईँ कम्तीमा तपाईँ के गर्नु,
यहाँको कार्यालय प्रमुखसँग कुरा गर्नु न, आरामको
त्यही त
त्यही त उहाँले के भन्नुहुन्छ भने तपाईँहरू नेगेटिभ मात्रै गर्नु, मैले एक शब्द नबोलेको होइन तपाईँलाई।
होइन, उहाँ एकदम रेडी हुनुहुन्छ नि, उहाँलाई सबै कुरा इन्फर्मेसन नआउन सक्छ।
त कुरा के हो भने तपाईँले
आफू मात्रै बोल्नु त भयो, क्यामेरा स्यामेरा केही नगर्नु।
त्यसलाई सर यो यसो हेरिदिन्छ यहाँ आउँछ सर, हामी मात्रै आयो भन्दा नि हजुर पनि आइदिनु, साक्षी एउटा केही गर्छु भन्ने मान्छे होइन, युवा हुनुहुन्छ नि त हजुर त, त्यो हेर्नु ल। यो हाल्यो वासिङ बेसिनको यो नयाँ हो, नयाँ वास बेसिन हो होइन सर?
नयाँ हो
ल यस्तो छ, यो झाडु छ, यो छ होइन, ल यो ल हेर्नुहोस्, यो पुरै नयाँ हो नि त, नयाँ हो, तर यहाँ चाहिँ पुरा यो कति दिनबाट पानी सानी छैन, केही छैन, पुरा गनाएर बनाएको छ होइन सर?
यो पनि नयाँ
यो क्यामेरामा त गनाएको थाहा हुन्न नि सर होइन, नाक होइन सर हुनुहुन्छ।
नै नाक छ त हाम्रो नाक छ, पुरुष महिला
महिला, अब महिलामा त हामी जान मिलेन सर, महिलामा हामी जान मिलेन।
एउटा फोहोरको यता यो फोहोर यस्तो राख्ने
यो महिलाको टोयलेटभित्र यस्तो छ, यो के हो यो? ल महिला टोयलेटभित्र
गेट त बाहिर हुनुपर्ने,
होइन, यो गेट कहाँ हुनुपर्ने गेट यो कहाँ आइरहेको छ भन्छ होइन, कहाँनिर हुनुपर्ने गेट यो कहाँ आइरहेको छ? ल गेटमा हुनुपर्ने चाहिँ भित्र ल्याएर टोयलेटमा ल्याएर राखेको छ।
गेट त गेटमा हुनुपर्ने।
महिला टोयलेटभित्र खादामाला उहाँहरूलाई लगाएर टक्क व्यवस्था गरेर फाल्नुपर्ने भए भएर यो यस्तै भएको।
त्यो मिटिङ बसेर
यसो हेर्दा यो तपाईँहरूलाई अलिक फोहोर भएको जस्तो, यसलाई पनि अलि मिलाउन सकिन्थ्यो जस्तो लाग्दैन?
हो र। अनि हामी
अलि
एक्कासी लिएर नफाल्ने, अनि त्यो मिटिङ बसेर फाल्ने भन्नु हो। अनि के गर्ने,
यसलाई पनि अलिकति मिलाउन त सकिन्छ होला नि त, यो जस्तो है।
त्यो फाल्ने चिज पनि यत्तिकै फाल्ने।
ए फाल्ने चिज यसै फालिदिनु भयो। यहाँबाट यसरी गएर यो गएर यो उग्लिँदैन भएन भने पनि भिडियो चाहिँ बनाएर रेडी हो।
रेडी।
गाउँपालिका जाँदै गर्दाको स्थिति हो यो बाटो।
देखि ल्याउनु भयो? लेखदेखि भनेको कहाँबाट? हजुर दर्शक नमस्कार। यो समय भने हामी कर्णाली प्रदेशको जाजरकोट जिल्ला र जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिकामा आइपुगेका छौँ। यहाँ कुनै सुखद समाचार होइन दर्शक, सदा चाहिँ अर्को एउटा तनाव, अर्को एउटा पीडा, अर्को एउटा राष्ट्रसेवक भनिएका कर्मचारीहरूले गरेका के भन्छ लापरवाहीको भिडियो सामग्री लिएर आएका छौँ। ट्याक्कै जुनीचाँदे गाउँपालिकाको वडा नम्बर 5 मा रहेको पिएससी, जसमा देखिएका गतिविधिहरू, जसमा बोलिएका शब्दावलीहरू, जसलाई आदर सत्कार र सद्भाव गर्नुपर्ने हो, उहाँहरूमाथि नै प्रश्न गर्नुपर्दा मन कतै न कतै भावायित भएको छ। सबभन्दा पहिला हामी त्यहाँ पुग्छौँ। त्यहाँ पुगिसके पछाडि हामी उहाँहरूसँग अनुमति लिएर, यद्यपि त्यहाँको प्रशासन शाखाको हाकिम साहब बाहिर गएको भन्ने खबर भए पछाडि त्यहाँको सहायकसँग हामी अनुमति लिएर अगाडि बढ्छौँ। हामी हाम्रो कामलाई प्राथमिकता दिन्छौँ। त्यस पछाडि हामी स्टोरमा पुग्छौँ। स्टोरमा पुगिसके पछाडि उहाँहरूलाई एउटा के भन्छ सुनवाई गर्ने मौका दिन्छौँ, उहाँहरूका कुरा राख्ने एउटा अवसर दिन्छौँ। तपाईँ यदि डेट गइसकेका छन् भने भनिदिनुहोस् है, कहाँनिर छन् भनेर भन्दै गर्दा उहाँहरू कन्फ्युजमा हुनुहुन्छ। दर्शक, देखाउन खोजिएको दृश्य, भन्न खोजिएको कुरा अलिक फरक छ। साँच्चीकै जाजरकोटमा औषधि छैन भनिराख्दा, जाजरकोटका जनताले औषधि पाएका छैनन् भनिराख्दा जुनीचाँदे गाउँपालिकामा भने भर्खरै मात्र पनि 40 लाखको औषधि वितरण गरिसकेको वा 40 लाखको औषधि पिएससीमा आइसकेको कुराकानी हामीले थाहा पाएका छौँ, हामीलाई बताइएको छ। त्यसअनुसार हामीले त्यो स्वास्थ्य चौकीलाई कभर गर्नको लागि जाँदै गर्दा त्यहाँ भएका दृश्यहरू र त्यहाँ देखिएका कुराकानीहरू स्टोरबाट सुरु गरौँ प्लिज।
यो डिस्पेन्सरी हो हाम्रो,
ए कहाँ हुनुहुन्छ कार्यालय सहयोगी? कहाँ हुनुहुन्छ कार्यालय सहयोगी?
यहाँबाट आउनु कार्यालय सहयोगी पर बस्नु भएको छ।
बोलाउनु त पहिला। ल बोलाउनुहोस्, यहाँ आउनुहोस् अरू कार्यालय सहयोगी आउनु त। को हुनुहुन्छ आदरणीयज्यू? यो के हो सर? यो यसको अवस्था अलि नाजुक देख्यो नि, यसको छैन गार्बेज डब्बाहरू केही राख्ने? यो कभर गर्नु।
यो आज नै औषधिहरू खोलेको त्यो बेडतिर सर तल लगेर फालिदिएको
आज औषधि खोलेर यस्तो भयो, यसको तपाईँहरूसँग गार्बेज राख्ने डब्बाहरू छैन?
छ सर। यो लगेर हामी फालिहाल्थ्यौँ। अहिले भर्खरै त्यो औषधि माथि स्टोर ल्याएर यहाँ गरेको।
हजुर, डेट छ नि सर?
हजुर लगभग नियर अबाउट
छ कि छैन? कि डेट गएको यसमा छ भने भनिदिनु होला, सरलाई कभर गर्नु।
नै छैन, नियर अबाउट 1-2 महिना होला।
ए भनेको होइन, नियर त अब ठिकै छ, तर डेट गएको पनि यहाँ छ भने चाहिँ भनिदिनुहोस्।
नै
किन अलिअलि पछि राखौँ, यो त खतमै भएछ होइन। एउटा केही गर्छु भन्ने मान्छे होइन, युवा हुनुहुन्छ नि त हजुर त। यो हेर्नु ल, यहाँ यो हालत वासिङ बेसिनको यो नयाँ हो, नयाँ वास बेसिन हो होइन सर?
नयाँ हो,
ल यस्तो छ, यो झाडु छ अनि यो छ होइन, यो पुरै नयाँ हो नि त, नयाँ हो, तर यहाँ चाहिँ पुरा यो कति दिनबाट पानी सानी छैन, केही छैन, पुरा गनाएर गनाएको छ होइन सर?
नयाँ हो।
यो क्यामेरामा त गनाएको थाहा हुन्न नि सर होइन?
नै नाक छ त हाम्रो, नाक छ।
नाकले होइन सर। महिला, अब महिलामा त हामी जान मिलेन सर, महिलामा हामी जान मिलेन। उस्तो यस्तो
अब एउटा ऊ खिच्नु यता यो ठाउँबाट यस्तो राख्ने छ नि,
यो महिलाको टोयलेटभित्र यस्तो छ, यो के हो? ल महिला टोयलेटभित्र गेटमा हुनुपर्ने चाहिँ भित्र ल्याएर टोयलेटमा ल्याएर राखेको छ, महिला टोयलेटभित्र। डेट गएको कतापट्टि छ, डेट भएका कता छन् भन्ने कुरा हो।
डेट गएको यता छ,
हाम्रो यो सबै यो डेट भएकैमा पर्छ यो।
ए हजुर,
अनि
कोही कोही छ है यता।
त्यो कोही कोही त भन्नै पाइँदैन सर, त्यसो कोही कोही भन्नु पाएन।
डेट गएको चाहिँ हामीले यता छुट्याएर राखेका छौँ। अब यस्तो हुन्छ सर हाम्रो चाहिँ,
अस्ति मैले यहाँ छुट्टै राखेको थिएँ त मैले अस्ति डेट गएको।
म भन्छु नि, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो यहाँको नियम चाहिँ हेर्दा हुन्छ।
हजुर, ए हजुर, ल मैले अनुमति लिएर यहाँको अनुमति लिएर हेर्न सुरु गरेँ। 2025।
एकछिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो भनिदिउँ सर।
ए भन्नुहोस् न, बोल्दै गर्नुहोस्, के फरक पर्छ?
हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो औषधि चाहिँ प्रत्येक महिनामा रिपोर्ट निकाल्नुपर्ने हुन्छ हाम्रो एलआइएमआइएस।
हजुर, ए हजुर,
अनि एलआइएमआइएस निकाल्दाखेरि चाहिँ हामीले अब धेरै भएको छैन
त्यही भएर हामीले तल लिएको छैन
ठिक छ।
लगेको छैन। मेन बिरामीहरूलाई डेट गएको दिन भएन, स्टोरमा त अब डेट भएको।
डिस्पेन्सरी।
यो नियर डेट छ है, नियर डेट हो।
जाजरकोटमा नियर डेट हुनु चाहिँ ठुलो कुरा होइन होला होइन, होइन त? नियर डेटको चाहिँ, तर डेट गएको त्यहाँ मात्रै जुनी चाँदे, त्यहाँ मात्रै जुनी चाँदे।
टिएसएममा पनि जुनै चार्जेस सर त्यो कुरै नगर।
अरू कतिजना हुनुहुन्छ? तपाईँहरू मात्रै हो, तिनजना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अरू हुनुहुन्छ
अरू दुईजना कहाँ हुनुहुन्छ उहाँहरू? खादामाला लिएर जाउँ,
खै बोलाएर ल्याएको।
आउनु भएन? के गर्नु पऱ्यो?
काम त्यो ड्रेसिङको सामान सफा गरेर राख्नु,
ल बोल, यदि इमर्जेन्सी छैन भने चाहिँ उहाँहरूले पनि सुन्नु जरुरी छ, त्यही भएर इमर्जेन्सी नै छैन भने चाहिँ नत्र भने त ठिक छ।
ड्रेसिङको सामान गएर सफा गरेको भण्डार
ल अर्को ठाउँमा उहाँहरूलाई बोलाउँला। यसो हेर्नुहोस् त, यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यो त लिएर फाल्ने भनेकै हो, अनि मिटिङ बसेर फाल्ने भन्ने भयो, अनि त्यही भएर नफालेको।
ए माननीय आउनु पऱ्यो होइन, अध्यक्ष होला नि,
मिटिङ बस्नु।
नै यो सबै अनि
वडाको अध्यक्षज्यू आएर खादामाला, यसो हजुरहरू बोल्ने भए त्यहाँ क्यामेरा गएर बोल्न यहाँ नहोला, खादामाला उहाँहरूलाई लगाएर अनि टक्क व्यवस्थापन गरेर फाल्न पर्ने भए भएर यो यस्तै भएको।
यो यस्तै रह्यो। त्यो मिटिङ बसेपछि
यसो हेर्दा यो तपाईँहरूलाई अलिक फोहोर भएको जस्तो हो, यसलाई पनि अलि मिलाउन सकिन्थ्यो जस्तो लाग्दैन?
हो र। अनि हामीले
अलि
एक्कासी लिएर नफाल्ने, अनि त्यो मिटिङ बसेर फाल्ने भन्नुभयो, अनि के गर्ने
यसलाई पनि अलिकति मिलाउन त सकिन्छ होला नि त, यो जस्तो है।
त्यो फाल्ने चिज पनि यत्तिकै फालिदिउँ हामीले।
ए फाल्ने चिज यसै फालिदिनु भयो। हजुरको घरमा राख्ने भाँडाकुँडा सामान त्यो अलिक पुराना भएका यसै गरी फालिन्छ? फालिन्न, अलि मिलाइन्छ होला नि होइन? कम्तीमा यही चिजलाई चाहिँ एउटा बाकस ल्याएर त्यहाँ एउटा बाक्सामा, यहाँ एउटा बाक्सामा, यहाँ एउटा बाक्सामा वा भित्रपट्टि अर्को एउटा ऊ छ, किनकि यहाँनिर औषधि छ होइन।
त्यही भनेर नत्र मैले अस्ति नै मिटिङ भने हो
हजुरहरू त हेर्नुहोस् जाजरकोटमा हामी कहाँ आइपुगेका छौँ होइन। यति बेला जाजरकोटमा हजुरहरूलाई मैले हेर्नु नराम्रो गर्न खोजेको भए मास्क लगाउनै दिन्न थिएँ होइन, बदमास भनेको भए बदमासलाई किन मास्क लगाउनु दिने, खुल्ला अनुहार देखाउँदैन होइन। म हजुरहरूलाई इज्जत गर्छु, हजुरहरूको काम असाध्यै गाह्रो छ होइन, तर कुरा के हो भने धेरै काम हजुरहरूले गर्नुपर्छ। अनि लास्टमा अहिले उहाँहरूले पनि अन्तिममा गएर कार्यालय सहयोगले काम गर्न भन्नुहुन्छ क्या, हजुरहरूले काम गरिराख्नु भएको हुन्छ, एकछिन पनि बस्नुहुन्न, तर भइदिन्छ के भने अनि हामी जस्ता साथीहरू पत्रकारहरू आइदिँदा चाहिँ त्यो हजुरहरूको कमजोरी देखिन्छ होइन, जति गर्दा पनि जस नपाउने काम होइन।
त्यो त त्यही हो, जति गर्दा
मैले भन्न खोजेको चाहिँ कम्तीमा यो त औषधि यहाँ औषधि भएको ठाउँ हो होइन, यसलाई अलिकति पनि गर्न सकिन्थ्यो कि भन्ने कुरा हो।
मैले अस्ति नै भने हो, अस्ति नै भने फेरि बैठक बसेर फाल्ने भन्नुभयो मामाले।
ल भनेपछि
अब यसरी हामीले राख्न मिलेन, अब यो यस्तै
बैठकको लागि वडा अध्यक्षज्यू र अनि यहाँको इन्चार्ज समिति बसेर फाल्न पर्ने, ठिक छ, उहाँहरूलाई राखेर उहाँहरूलाई फाल्न होला यो।
समितिमा सबैजना बस्नुपर्ने।
ल हस् हस्। दर्शक, हामी यो समय जुनीचाँदे गाउँपालिकाको कार्यालय प्राथमिक स्वास्थ्य केन्द्र गोर्खाकोट जाजरकोट कर्णाली प्रदेश ठ्याक्कै जाजरकोटमा छौँ। भर्खरै यो चाहिँ 2014देखि 2018सम्म मात्रै डेट भएको, 18 भनेपछि कति भयो म्याम? 18बाट अहिले कति चल्छ? 24, 19, 20, 21, 22, 23, 24 कति कति गिन्तीमै आउँदैन होइन। 18देखि 24 भनेको 6 वर्ष।
आज भर्खर अब नेपाली 18 गते भयो के अरे,
फेब्रुअरी यो 2 महिना, लगभग 2 महिना, 3 महिना, 4 महिनाका, 5-7 महिनाका डेट गएका औषधिहरू भेटिए। म्याम यहाँ डेट गएका औषधि यो हामीले स्टोरमा यहाँहरूलाई सोधिसके पछाडि यहाँहरूले चाहिँ यहाँ छैन, डेट गएका चाहिँ यतापट्टि चाहिँ छन् तर यहाँ चाहिँ छैन भनिसके पछाडि भेटाएको, यति त हो।
छैन नै भनेको त होइन, कुनै अब हामीले डेट एक्सपायर भएको फाल्न खोज्दा खोज्दै कुनै कुनामा लुकेको हुनसक्छ भनेको, छैन नै चाहिँ भनेको होइन।
ल यसो गरौँ, डेट भएका र नभएका सँगै चाहिँ थिए, यो त हो।
हामी प्रत्येक महिनाको अन्तिममा चाहिँ डेट एक्सपायर भएको औषधिहरू हामी निकाल्ने गर्छौँ अनि गनेर अनि दाखिला गनेर हामी एलएमएस रिपोर्ट तयार गर्ने गर्छौँ।
हजुर ठिक छ।
अनि त्यही हो।
भनेपछि फेब्रुअरीको अन्तिम महिना चाहिँ त्यो हेरिएन, यसरी जाऊँ होइन।
यो चाहिँ अस्ति भर्खरै अघिल्लो महिना फागुनको महिनामा गाउँपालिकाबाट पठाएको औषधि हो यो चाहिँ।
फेब्रुअरी 2024मा डेट गएको भनेको त्यही त, त्यो बेलामा हेरिएन वा कसो भयो?
एक्सपायर नै भएर आएको थियो। हामीले चाहिँ अब जो साइडमा नराखेर त्यो र्याकमै राखिदिएको रहेछ।
तपाईँलाई जनताले गाली गर्छन्, तपाईँ एक्सक्युज गरिदिनु क्या, यो डेट गएको हो, फेब्रुअरीमा सकिएको डेट हो।
हामीले यो चाहिँ अब ल्याएर डिस्पेन्सरीमा वितरण गरेको त छैनौँ नि सर। स्टोरमा त अब डेट एक्सपायर पनि हुन्छ, अर्को पनि हुन्छ।
मैले स्टोरमा जाने बित्तिकै के सोधेको छु भने यो स्टोरमा यदि डेट गएका छन् भने भनिदिनुहोस् है म्याम, हामी डेट गएका हेर्दैनौँ भन्दै गर्दा हजुरहरूले यहाँ चाहिँ यसो यतापट्टि चाहिँ डेट गएका छन् भन्नुभयो नि त होइन। मानिदिनुहोस् न, यो डेट गएको त हो रहेछ नि, स्टोरमा रहेछ नि, डिस्पोज गर्नुपर्ने औषधि डिस्पोज गरिएन, यो त मान्नुहुन्छ।
ल गएकै छ, फेब्रुअरीमा गएको छ यो, नगएको होइन।
ठिक छ, केही भनाइ म्याम, केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब कुनै कुनै एक दुईवटा औषधिहरू रहेछ, धेरै त छैन।
यसलाई एक दुईवटा भन्ने, ल एक दुईवटा भन्ने म्याम यो, ल ओके, एक थरी थरी गर्नु भयो, 1 2 3 4 थरी म्याम।
हजुरहरूले पनि राम्रोसँग हेर्नुभयो, कुनै कुनै कुनामा लुकेको रहेछ। अनि अरू बाँकी चाहिँ अब यो यसको त अहिले आएको छैन सर, डेट आएको छैन।
यसको त आजको, ल आजको आएको छैन होइन म्याम, आज मार्च लास्ट हो के, त्यही भएर
मतलब हामीले महिनाको अन्तिममा हामीले औषधिहरू बाहिर फाल्छौँ, त्यही भएर
म्याम यो आज हो क्या सर, आज होइन सरहरूलाई क्यामेरामा देखाइदिनु, आज होइन, आज हो नि डेट, आज सकिया हो त्यो त, आज त्यहाँबाट हट्नु पर्थ्यो नि होइन सर। ठिक छ, मैले यो आजलाई ठुलो बनाइने क्या सर, मानिदिनुहोस् न, यसलाई हल्ला नगर्नु, डाक्टर साहबहरू ठुलो मान्छे हो क्या, आज हल्ला नगर्नु धेरै।
कहाँ अट्ने हुन्छ कि सर। भर्खर आज
हजुर हामी हजुरहरूलाई इज्जत गर्छौँ, म भन्छु एकदम सरलमा सकौँ है भनेको क्या म्याम होइन।
अब यहाँ त हाम्रो नियम पनि त छ नि त सर, औषधिहरू कहिले के गर्ने भनेर।
यो आज सकेको, यो आज सकेको, अब हजुरलाई बच्चा समाउँदै फुर्सद छैन, म कसरी कुरा गर्नु? हस् नमस्कार।
ल दर्शक, एक्चुली हामी यहाँभित्र आइसके पछाडि हामीले स्टोरमा पस्यौँ र स्टोरमा पसेपछि यहाँहरूलाई थाहा छ हामीले भिडियोमा देखाइसकेका छौँ। तपाईँहरूकोमा डेट गएको छ भने भनिदिनुहोस् है भन्दै गर्दा उहाँहरूले यहाँनिर डेट गएको छ, यहाँनिर छैन भनिसके पछाडि हामी त्यहाँनिर पसेका छौँ। डेट जानु वा नजानु ठुलो कुरा होइन, यहाँ गरिने काम, यहाँ दिने सेवा चाहिँ ठुलो कुरा हो। म तपाईँहरूलाई अलिकति कुरा सोधौँ न, के छ, कस्तो तपाईँहरू सेवाग्राही हो, कस्तो छ यहाँको सेवा, के छ भनिदिनुहुन्छ थोरै? यता चाहिँ सोधौँ, सेवाग्राही के भनिदिनुहुन्छ कि उहाँलाई सोधौँ, उहाँ त नसोधौँ। के छ, तपाईँ यहाँको स्थानीय हो, के छ, कस्तो छ यहाँ सेवा?
हजुर,
अलि यता आउनु, अलि यता आउनु।
मलाई त राम्रै लाग्छ, ठिकै छ।
ठिक छ?
हजुर।
आएको बेलामा सिटामलहरू औषधि यताउति पाइन्छ?
पाइन्छ।
हेलो,
हेलो सर, हजुर नमस्कार सर,
नमस्ते।
सञ्चारकर्मी राजन नेपाल बोलिरहेको छु सर।
ए, राजन नेपाल सर हुनुभयो?
हो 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 सरसँग अब त्यहाँ स्वास्थ्य शाखा प्रमुख हुनुहुँदो रहेनछ, सरले नै निभाइराख्नु भएको रहेछ होइन सर?
हजुर हजुर
त्यस कारणले त्यो हामी चाहिँ यहाँहरूको 5 नम्बर वडामा रहेको पिएचसीमा गएका थियौँ होइन सर?
हजुर हजुर हजुर
अब सरले नै अब स्वास्थ्य शाखा प्रमुख पनि हजुर नै, अब प्रशासकीय अधिकृत, निमित्त प्रशासकीय अधिकृत पनि हजुर नै भएका कारणले थोरै जवाफ दिनुपर्ने भयो त्यहाँको बारेमा होइन सर?
हजुर।
त्यहाँ चाहिँ हामीले त्यहाँ जाँदै गर्दा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ इमर्जेन्सी कक्षमा एउटा दबाई भनौँ वा एउटा पाइप भेटायौँ जसको डेट एक्सपायर भएको 5-6 वर्ष भएको थियो होइन सर? त्यस पछाडि हामी जब स्टोरमा पुग्यौँ त्यहाँ चाहिँ 4-5 थरीकै औषधिहरूको डेट एक्सपायर भएको हामीले उहाँहरूलाई एउटा अवसर पनि दिएका थियौँ, यानि कि तपाईँहरूले डेट एक्सपायर भएका औषधि कतै छन् भने यहाँनिर चाहिँ डेट एक्सपायर भएका औषधि छन् भनिदिनु होला, डेट भएका यहाँनिर छन्, डेट गएका यहाँनिर छन् भनिदिनु होला भन्दै गर्दा उहाँहरू कन्फ्युज हुनुहुन्थ्यो। त्यस पछाडि त्यहाँ चेक गर्ने क्रममा त्यो औषधिहरू भेटिए होइन सर? अनि त्यहाँको स्टोर किपर जो अहिले सहायक स्टोर किपर हुनुहुन्थ्यो उहाँको जवाफ गतिलो रहेन, उहाँले चाहिँ अलिक हामीलाई हेप्यो भन्ने खालको उहाँको कुराकानी थियो। अब त्यहाँनिर चाहिँ त्यहाँको व्यवस्थापकीय पाटोलाई हेर्दा अहिले भर्खरै पनि हामीले त्यहाँको प्रशासन शाखा प्रमुखलाई, त्यहाँको जुन प्रमुख हुनुहुन्छ उहाँलाई कल गर्न खोज्दै गर्दा उहाँले कल रिसिभ गर्नु भएन। त्यहाँको डाक्टर साहबले चाहिँ मेरो भनेको सुन्नुहुन्न, म त यहाँको डाक्टर मात्रै हुँ भनेर भन्नुभयो। मैले भने तपाईँ 1,20,000 तलब खानुहुँदो रहेछ, कम्तीमा तपाईँले त्यो सफाइ त हेर्नु पर्ला नि डाक्टर साहब भनेको। उहाँले अब मेरो पनि कसैले सुन्दैन भन्ने खालको प्रतिक्रिया र त्यहाँको प्रशासन शाखाको प्रमुखले फोन नउठाएको अवस्था र त्यहाँको स्टोर किपर, सहायक स्टोर किपरले चाहिँ आफूलाई अलि हेपिएको जस्तो अनि त्यो पनि डेटै सकेका औषधिहरू चाहिँ पालिकाबाट पठाउँछ भन्ने उहाँको भनाइ छ। 5 नम्बर वडामा रहेको पिएचसीमा डेट सकिएका औषधिहरू पठाएको अवस्था हो र
होइन, डेट हामी पठाउँदै पठाउँदैन।
भनेको अब के हुन सक्ला? त्यहाँ 4-5 थरी औषधिहरू डेट सकिएका भेटिएका छन् अनि त्यहाँको जवाब एकदमै फितलो आएको छ सर, सफाइहरू पनि बिल्कुलै छैन, के हुन सक्छ होला? पालिकाले गर्ने एक्सन के लिन सक्ला भनेर सर?
पालिकाले अस्ति हामीले पहिलो लोटमा 20 लाखको औषधि टेन्डर गरेर पठाइसकेका छौँ।
हजुर हजुर
पुरानो औषधिहरू अब पहिले हामीले
हजुर
हुँदैन औषधि वातावरण सबै तरिकाको विसर्जन गर्न नसक्ने भएकोले दुईजना संस्थाहरू औषधि भएको खन्केका छन्।
हजुर
त्यो कारणले गर्दा अहिले पनि फेरि अर्को तपाईँको 20 लाखको औषधि अर्को टेन्डर भएर औषधि आइसकेको छ। औषधिको अभाव छैन। हामीले यो वर्षमा 40 लाखको औषधिको तपाईँको टेन्डर गरेको औषधि अब आउने क्रममा छ।
भनेको डेटै सकिएको, डेट कम भएका औषधिहरू पठाइएको अवस्था होइन, 40 लाखका औषधि पठाइराख्दा। हुन्छ सर, हुन्छ, हस् हस्, आवाज त्यति बुझिएको छैन, हस् हस् सर, हस्,
थोरै पछि म हजुरलाई फोन गर्छु।
हुन्छ हुन्छ, हस् सर, हस् हस्। यहाँ हुनुहुन्थ्यो जुनीचाँदे गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुख, यति बेला भने निमित्त प्रशासकीय अधिकृत रहेर जुनीचाँदे गाउँपालिकामा हुनुहुन्छ र हामीले उहाँसँग बुझ्दै गर्दा 40 लाख औषधिहरू पठाइएको तर डेटै सकेका औषधिहरू त्यहाँ पठाइएको अवस्था होइन भन्नुभयो। उहाँसँग अरू पनि सोध्नु पर्ने थियो। अब अरू भने जनताका हातमा राख्दै यहाँहरूले यहाँहरूको पालिकामा रहेको पिएचसी र पिएचसीमा हुँदै गरेको यस्तो खालको लापरवाही, जहाँ उहाँहरूलाई मौका चान्स उहाँहरूलाई पटक पटक भनिराख्दा पनि उहाँहरूले चाहिँ हामी ठिक छौँ भन्ने खालको प्रतिक्रिया मात्रै दिनुभएको थियो। यस्ता डेट एक्सपायर भएका औषधिहरू एक ठाउँमा राख्ने र सरसफाइका मामलामा त तपाईँले देखिहाल्नुभयो, दृश्यमा देखि पनि राख्नु भएको छ। एकातिर चाहिँ डेटै सकिएको औषधि भने अर्कोतिर महिला शौचालयमा गेट नै लगाएर राखेको अवस्था छ। बाँकी बुझ्ने पालो यहाँहरूको। दर्शक, तपाईँको दिमागमा यति बेला कस्ता खालका कुराहरूले
घन्टी बजाइराखेको छ। के भइराखेको छ? तपाईँ र हामी यही भन्ने गर्थ्यौँ नि, जाजरकोटहरूमा औषधि छैन, त्यहाँ औषधिका अभावका कारणले मानिसहरू दिनानुदिन समस्यामा परेका छन्, पीडामा परेका छन्। त्यो भन्ने गरिएको शब्द र त्यहाँ देखिएको गतिविधि त मेल खाएन नि। औषधि अभाव हुन्थ्यो भने यो खालको अवस्था देखिँदैन थियो होला। एउटा कर्मचारी जसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, उनलाई सोध्दै गर्दा तपाईँ खालि नेगेटिभ मात्रै भन्नुहुन्छ, के भनिदिनु पर्थ्यो मैले? अर्को डाक्टर साहबलाई, डाक्टर साहब तपाईँले लिने तलब अनुसारको त तपाईँले काम गर्नु भएन नि भन्दै गर्दा उहाँ घुमाइराख्नु भएको छ। अर्को त्यहाँको इन्चार्ज जो प्रशासन शाखा प्रमुख हो, उहाँ हाम्रो फोन उठाउनै तयार हुनुहुन्न, उहाँलाई सुन्नु नै छैन। अनि हामी सुनौँ नि कसलाई? पालिकामा फोन गरेर सोध्दै गर्दा पालिकाको प्रशासन शाखाको हाकिम साहब भन्नुहुन्छ भर्खरै मात्र 40 लाखका दबाईहरू पुगेका छन्, त्यहाँ डेट सकेका औषधि पठाउनु त चान्सै छैन। अब कसलाई सोध्ने या कहिलेसम्म? यो सबै जिम्मा मैले जाजरकोटको जुनीचाँदे गाउँपालिकामा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यानि कि दर्शकहरू, जसले यति बेला हेरिराख्नु भएको छ, तपाईँको जिम्मामा छोडेँ। तपाईँ सचेत नागरिक हो भने एकपटक तपाईँले आफ्नो अस्पतालको भिजिट भने गर्नुहोला। के महिला शौचालयभित्र गेट लगाएर राखिन पर्ने हो? जो गेट बाहिर लगाइन पर्ने थियो त्यो गेटलाई लगेर महिला शौचालयमा लगेर राखिएको छ। पुरुष शौचालयमा जाँदै गर्दा भर्खरै बनाइएको अस्पतालमा वर्षौँदेखिको लेउ लागेको छ। यो अवस्था कहिलेसम्म? अस्पतालका कोठाहरूमा जाँदा फालिएका, भाँचिएका, कुचिएका बेन्चहरू, टेबलहरू, खाटहरू कति हो कति, आखिर कहिलेसम्म, कहिले बन्ने? जुनी चाँदेकै कुरा अर्को गर्नुपर्दा एक नम्बर वडामा जाँदै गर्दा त्यहाँ पनि डेट सकिएका औषधिहरू हामीले देख्यौँ। यद्यपि त्यहाँ भने त्यति कडा बोल्नु भएन, उहाँहरू नरम बोल्नुभयो, आफूबाट गल्ती भएको, आफूले यो गल्ती नै गरेको भनेर आत्मसात गर्नुभयो, स्वीकार्नुभयो। तर स्वीकार्दैमा होला त के मानिसको जीवन मैले गल्ती गरेँ भन्दैमा हुन्छ त, फर्केर आउँछ त? अब बस यो भनेर तपाईँ माझ राख्दै जाजरकोट र जाजरकोटका जो दर्शक यति बेला हामीलाई हेरिराख्नु भएको छ, तपाईँ अब सचेत हुने पालो छ तपाईँको। बस कर्मचारी जागिर खान आएको हो, जागिर खान दिने पनि हो, तर जागिर खाँदै गर्दा त्यो जागिरलाई कतिको उसले आत्मसात गरेको छ त्यो कुरा भने हेर्न बाँकी छ। यदि पार्टीको साथी हो भने अब लाठो लिने पालो तपाईँको। नमस्कार।